गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र बिउटिएका छन्। साबिक नेकपा भङ्ग भएपछि ती दलहरू पुरानै अवस्थामा आएका हुन्। तर ती दलहरू पुरानै अवस्थामा आए पनि ती दलबाट निर्वाचित सांसदहरू भने पुरानै अवस्थामा नफर्किएका हुन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 4बाट लेखराज भट्ट र कैलाली निर्वाचन क्षेत्र नम्बर 3बाट गौरी शङ्कर चौधरी माओवादी केन्द्रका उम्मेद्वार भई निर्वाचित भएका थिए। उनीहरू हाल प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संघीय सरकारका मन्त्री समेत रहेका छन्। नेकपा एमालेमा प्रवेश गरेका उनीहरूलाई माओवादी केन्द्रले कारबाही गरेपछि उनीहरूको सांसद पद भने खोसिएको हो। उनीहरू कार्यावधि नसकिँदै पदमुक्त भएपछि उपनिर्वाचन हुन लागेको हो। हाल यहाँका राजनीतिक दलहरू चुनावी तयारीमा जुट्न थालेका हुन्। नेपाली कांग्रेस कैलालीका उपसभापति प्रकाश बम।
निर्वाचन आयोगले निर्वाचनको घोषणा गर्दैन, उपनिर्वाचनको घोषणा गर्दैन, अब तबसम्म हामीले बाहिरी रूपमा तयारी गरेको देखाउने कुनै आवश्यकता पनि भएन। परिस्थिति नै त्यस्तै हो। तर निर्वाचनको घोषणा नै गरिसकेपछि पार्टीले त्यसमा एकदम भाग लिन्छ, यसमा कुनै किसिमको दुईमत छैन।
अब हुने उपनिर्वाचनमा माओवादी केन्द्रको लागि परीक्षाको घडी जस्तै बनेको छ। यसअघि आफ्नै नियन्त्रणमा रहेको निर्वाचन क्षेत्र पुनः जोगाउन माओवादी केन्द्र लागेको हो। माओवादी केन्द्रका कैलाली जिल्ला अध्यक्ष लालबहादुर सोडारी।
अहिलेको सरकार निर्वाचनको लागि भन्दा पनि थप अरू कदमहरू चाल्नतिर देखिन्छ। अहिले निर्वाचन गर्ने जस्तो त्यो वातावरण देखिँदैन। यदि निर्वाचन भइहाल्यो भने पनि हाम्रो उम्मेद्वारहरू तयार गरेर त्यसपछि हामी चाहिँ त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
जनता समाजवादी पार्टी पनि उपनिर्वाचनको तयारीमा जुटेको हो। जनता समाजवादी पार्टीका कैलाली जिल्लाध्यक्ष गयाप्रसाद कुस्मी।
चुनावमा लगभग हाम्रो सहमति पनि केन्द्रमा सहमति जनाइसकेको छ। त्यसले गर्दा यो दुईटै निर्वाचन क्षेत्रमा हाम्रो पार्टी भाग लिन्छ। त्यसको पनि अब आन्तरिक तयारी हुँदैछ र केन्द्रबाट जस्तो किसिमको त्यो आदेश आयो त्यही हिसाबले हामी पनि अब आन्तरिक रूपले तयारीमै छौँ भनौँ।
नेकपा एमाले पनि आन्तरिक तयारीमा रहेको पाइएको छ। आन्तरिक कलहको भुमरीमा फसे पनि एमाले भित्रको ओली र माधव समूह आन्तरिक तयारीमा जुटेको पाइएको हो। उपनिर्वाचन हुने निश्चित भएपछि जिल्ला निर्वाचन कार्यालय पनि आवश्यक तयारीमा जुटेको छ। तर सरकारले अझैसम्म निर्वाचनको मिति नतोकेपछि अन्यलता भने कायमै रहेको बताइएको छ। प्रदेश निर्वाचन अधिकारी प्रेमराज भट्ट।
उपनिर्वाचन पनि घोषणा नभइसकेको अवस्थामा हामीले रेगुलर कार्यक्रमहरू हाम्रो गर्दै आइरहेछौँ र 2077 पौष 5 गतेसम्मको मतदाता नामावली पनि हामीले अन्तिम रूप दिएर आयोगले पनि त्यसलाई अन्तिम रूप दिएर त्यो वेबसाइटमा राख्ने काम चाहिँ भइसकेको छ। अब घोषणा भइसके पश्चात चाहिँ हामी ठ्याक्कै त्यही हिसाबले निर्वाचनको तयारीमा अगाडि जोड्छौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 मङ्सिरमा भएको थियो, तर 5 वर्ष नपुग्दै उपनिर्वाचन हुन थालेको हो। प्रतिनिधि सभा सांसदको पदावधि सकिन 6 महिना बाँकी रहेको अवस्थामा पदपूर्तिको लागि उपनिर्वाचन हुने कानुनी व्यवस्था रहेको छ। दिनेश खबरका लागि लखन चौधरी, धनगढी।